इमेजिन गर्नुहोस्, तपाईँ एउटा चेस म्याचमा हुनुहुन्छ। हजुरले सबै मुभ्स घोक्नु भएको छ। हजुरले याद गरेको मुभ बाहेक अपोनेन्टले अरू केही मुभ गरिदियो भने अप्ठ्यारो हुन्न त? फेरि त्यस्तै गरी हजुरको अपोनेन्टले मुभ गरेको मोटिभ थाहा पाउनुभयो भने हजुरले त्यो प्लानलाई सजिलै काउन्टर अट्याक गर्न सक्नुहुन्छ। भिजा इन्टरभ्यू पनि त्यस्तै हो। यदि हजुरले स्क्रिप्टेड एन्सर्स दिनुभयो भने र आफूलाई पर्फेक्ट पोर्ट्रे गराउनु भयो भने भिजा नलाग्न पनि सक्छ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई भिजा रिलेटेड मिसकन्सेप्सन्सहरूको बारेमा भन्छु अनि त्यहीसँग हजुरहरूलाई टिप्स पनि दिन्छु, जसले गर्दाखेरि चाहिँ हजुरको भिजा अलमोस्ट ग्यारेन्टेड नै हुन्छ। सो हाम्रो फर्स्ट टिप चाहिँ don't be perfect हो। अब हामीलाई चाहिँ के लाग्छ भने हामीले आफूलाई पर्फेक्ट पोर्ट्रे गरायौँ, हामीभन्दा राम्रो स्टुडेन्ट नै छैन, त्यस्तो गरी गऱ्यौँ भने चाहिँ हाम्रो भिजा लाग्छ। तर त्यो चाहिँ पुरै एउटा एकदम सिरियस नै मिसकन्सेप्सन हो। अब भिजा इन्टरभ्यूहरू चाहिँ मेनली साइकोलोजी स्टुडेन्ट हुन्छन् अनि तिनीहरूलाई चाहिँ लाइक थाहा हुन्छ हामीले यदि झुटो बोलेर हुन्छौँ कि साँच्ची बोलेर हुन्छौँ भनेर। सो हजुरले चाहिँ अब के भन्नुभयो, सपोज मेरो एउटा साथीले चाहिँ उसलाई चाहिँ कतिवटा युनिभर्सिटीमा अप्लाई गरेको छौ तिमीले भनेर सोधेको थियो भिजा इन्टरभ्यूहरूले। सो उसले चाहिँ मैले 20वटा जस्तोमा गरेको थिएँ तर म थ्री फोरवटाबाट मात्रै एक्सेप्ट भएको थिएँ भनेर भन्यो। अनि त्योपछि भिजा इन्टरभ्यूहरूले चाहिँ "I really like your honesty" अनि त्योपछि "It's all good, US universities are really competitive" भन्यो। सो हजुरले त्यस्तो टाइममा चाहिँ झुटो बोल्नु पर्दैन, जस्ट जे अथेन्टिसिटी हो त्यही देखाउनुहोस्। अनि हजुर राम्रो स्टुडेन्ट हो भने पनि हजुरलाई आफूलाई अथेन्टिकली कन्भे गर्न चाहिँ सक्नुपर्छ, आफूलाई पर्फेक्ट देखाउने भन्दा पनि। अनि हजुरले लाइक के सोच्ला भनेर भन्नुभन्दा पनि हजुरले जे अथेन्टिक कुरा हो त्यही भन्नुभयो भने चाहिँ कनेक्ट पनि हुन्छ राम्रोसँग भिजा इन्टरभ्यूहरूसँग अनि भिजा लाग्ने चान्स पनि बढी हुन्छ। सो सेकेन्ड टिप चाहिँ हामीले सकेसम्म चाहिँ कमन युनिभर्सिटिजहरूमा चाहिँ नजाने। अब एकदम धेरै नै नेपाली स्टुडेन्टहरू छ, पहिलाको वर्ष पनि एकदम धेरै नेपाली स्टुडेन्टहरू गइरहेको छ भने चाहिँ हामीले लाइक त्यही युनिभर्सिटीमा गयौँ भने चाहिँ हामीलाई भिजा अफिसरले पनि सुनिरहेकै हुन्छ त्यो युनिभर्सिटीको बारेमा। अनि त्यसपछि हजुरले त्यस्तो युनिक रिजन दिन पनि गाह्रो हुन्छ त्यो युनिभर्सिटीमा चाहिँ किन जाने भनेर। अनि धेरै नेपाली स्टुडेन्ट भइसकेको हुन्छ, सो हजुरले त्यो स्पटको लागि कम्पिट टाइप गर्नुपर्ने हुन्छ हजुर यदि कमन युनिभर्सिटीमा जानुहुन्छ भने चाहिँ। अनि हजुर कमन युनिभर्सिटीमा जानै पर्ने छ अथवा हजुरलाई जान मन नै छ भने चाहिँ हजुर जति कमन युनिभर्सिटी हुन्छ त्यति नै युनिक रिजन दिन खोज्नुहोस्। अब जस्तै हजुर एउटा नर्मल युनिभर्सिटीमा गइरहनु भएको छ भने चाहिँ त्यो युनिभर्सिटीको चाहिँ स्पेसिफिक प्रोफेसर्स, रिसर्च अनि त्यस्तो त्यस्तो कुरालाई मेन्सन गर्नुहोस् अनि त्यसको भ्याल्युज अनि हजुरको भ्याल्युजहरूलाई कनेक्ट गरेर भन्नुहोस् अनि भिजा अफिसरलाई। अनि त्यस्तो गऱ्यो भने चाहिँ यो स्टुडेन्टले चाहिँ यो युनिभर्सिटीको बारेमा रिसर्च गरेर नै गएको रहेछ, अरू गयो भनेर गएको होइन, अनि लाइक यो युनिभर्सिटी र यो स्टुडेन्ट चाहिँ फिट गर्छ जस्तो कुरा हुन्छ। सो हामीले सकेसम्म चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ अभोइड गर्नुपर्छ अनि कमन युनिभर्सिटिजहरूलाई चाहिँ अभोइड गर्नुपर्छ। तर मिलेसम्म चाहिँ अब कमन युनिभर्सिटी नै जानुपर्ने छ भने चाहिँ युनिक रिजन चाहिँ राम्रो हुन्छ। अब हाम्रो थर्ड टिप चाहिँ हाई स्कलरसिप्स हो। सो मान्छेहरूलाई चाहिँ थाहा भइरहेको हुँदैन राम्रो स्कलरसिप कुन युनिभर्सिटीले दिन्छ, म कुन युनिभर्सिटीमा चाहिँ जाँदा राम्रो हुन्छ, मेरो प्रोफाइल कुन युनिभर्सिटीलाई चाहिँ म्याच गर्छ। अनि यस्तो यस्तो कुराहरू चाहिँ मलाई टन्नै इन्स्टाग्राममा पनि मेसेज आइरहेको हुन्छ। सो यसको लागि चाहिँ हामीले एउटा वेबसाइट टाइप बनाएको थियौँ, सोसियल मिडिया प्लेटफर्म। यसमा चाहिँ मैले एउटा आई बटनमा त्यो भिडियो पनि राखिदिएको छु। हामीले यसको कम्प्लिसन चाहिँ अलमोस्ट गरि नै सकेको छौँ अनि लाइक यसको सर्भरहरू पनि डिजाइन गरिरहेको छौँ। अब हामीले हजुरहरूलाई चाहिन्छ भने चाहिँ हामीले ब्याकएन्ड अपलोड नगरिकन जस्ट स्कलरसिप्सहरू सर्च मात्रै गर्ने, युनिभर्सिटी सर्च मात्रै गर्नेवाला फिचर चाहिँ हामीले राखिदिन सक्छौँ। यदि हजुरहरूलाई फिचर चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिँदा पनि हुन्छ, म लाइक यो चाँडै अपलोड गरिदिन्छु। अनि हजुर त्यही भएर स्कलरसिप्सहरूलाई चाहिँ म्याक्सिमाइज गर्न खोज्नुहोस्। हजुरले आउटसाइड स्कलरसिप्सहरूलाई पनि अप्लाई गर्नुहोस् अनि जुन त्यो युनिभर्सिटी स्पेसिफिक स्कलरसिप हुन्छ त्यसमा पनि अप्लाई गर्नुहोस्। अनि जुन युनिभर्सिटीले चाहिँ म्याक्सिमम् स्कलरसिप दिन्छ अनि जुन युनिभर्सिटीको चाहिँ ऱ्याङ्किङ कम्पेरिटिभली राम्रो छ त्यो युनिभर्सिटिजहरूमा चाहिँ जान खोज्नुभयो भने चाहिँ हजुरको चान्स चाहिँ कम्पेरिटिभली बढी हुन्छ भिजा इन्टरभ्यूमा। अब हाम्रो फोर्थ टिप चाहिँ don't give scripted answers हो। सो हाम्रो बानी चाहिँ के हुन्छ भने हामीले चाहिँ एउटा एन्सर लेख्छौँ अनि त्यसलाई चाहिँ पुरै घोकिदिन्छौँ, एकदम त्यही भन्छु म भिजा इन्टरभ्यूहरूलाई गएर भनेर। त्यस्तो भन्यो भने चाहिँ त्यो भिजा इन्टरभ्यूहरूले ठ्याक्कै थाहा पाउँछ हजुरले सबै घोक्नु भएको हो भनेर। यदि हजुरलाई त्यो चाहिँ याद भयो भने हो, यदि कुनै कुनै बेला चाहिँ हजुरलाई याद नहुन पनि सक्छ, किनभने त्यो बेला हल्का स्ट्रेस हुन्छ हामी, अनि त्यही भएर हामीले घोकेको कुरा चाहिँ याद पनि नहुन पनि सक्छ। सो यसको लागि चाहिँ के गर्ने भन्दा हामीले एउटा बेस लाइन जस्तो लिने, जस्तै हामीले पहिला युनिभर्सिटी अनि प्रोफेसरहरू रिसर्च गरिसकेको थियौँ, त्यही युनिभर्सिटी प्रोफेसरहरूको नाम चाहिँ याद राख्ने, तर पुरै डिटेल रिजन चाहिँ याद नराख्ने। हामीले आफ्नो स्पेसिफिक वर्ड्समा त्यो भिजा इन्टरभ्यूहरूलाई चाहिँ बुझाउने कि हामी किन चाहिँ युएस गइरहेको छौँ, त्यस्तो त्यस्तो कुराहरू। अनि अर्को चाहिँ कस्तो स्क्रिप्टेड एन्सर्स हुन्छ भन्दाखेरि, "Why do you want to go to USA?" भन्दाखेरि चाहिँ हामी अब "USA is a well renowned country for international students, it has research opportunities and it is best for professional experiences" त्यस्तो त्यस्तो भन्नुभन्दा पनि, त्यो लाइक हरेकले भनिरहेको हुन्छ नि त। सो त्यस्तो भन्नुभन्दा पनि हामीले लाइक नेपालको चाहिँ एउटा स्पेसिफिक प्रब्लम लिने, जस्तै नेपालमा चाहिँ यो प्रब्लम छ तर नेपालमा यस्तो रिसोर्सेसहरू चाहिँ अभाइलेबल छैन जसले गर्दाखेरि चाहिँ मैले यो प्रब्लमलाई सल्भ गर्न सक्छु, तर युएसबाट एजुकेसन लिएपछि चाहिँ म यस्तो यस्तो कुराहरू चाहिँ गर्न सक्छु जसले गर्दाखेरि चाहिँ म यो नेपालको स्पेसिफिक प्रब्लम सल्भ गर्न सक्छु। सो यो कुरा भन्यो भने चाहिँ हाम्रो ठ्याक्कै अब भिजा इन्टरभ्यूहरूले कनेक्ट पनि गर्न सक्छ, हो यो त लाइक आफ्नो कन्ट्रीलाई पनि माया गर्दो रहेछ अनि त्यहीसँग युएसबाट यसले अपर्च्युनिटिजहरूलाई इफेक्टिभली युज गर्छ अनि लाइक यो चाहिँ एउटा राम्रो स्टुडेन्ट हो भनेर पनि थाहा हुन्छ। सो स्क्रिप्टेड एन्सर्सहरूलाई अभोइड गरेर अनि कमन एन्सर्सहरूलाई अभोइड गरेर लाइक हाम्रो स्पेसिफिक एन्सर्स बनाउने, जुन हामीले जस्ट टु थ्रीवटा बेसलाइन वर्ड्स मात्रै लिने, जस्तै एउटा प्रब्लम लिने अनि एउटा सोल्युसन अनि सबै कुरालाई आफ्नै वर्ड्समा फ्रेज गर्ने। सो त्यस्तो गऱ्यो भने चाहिँ इन्टरभ्यू पनि राम्रो जान्छ अनि भिजा इन्टरभ्यूहरूलाई पनि राम्रो लाग्छ। सो हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ मेनली तिनवटा कुरा चाहिँ ट्याकल गर्नुपर्छ हामीले इन्टरभ्यूमा। एउटा कुरा चाहिँ हजुरले आफ्नो एजुकेसनलाई अफोर्ड गर्न सक्नुहुन्छ, सेकेन्ड कुरा चाहिँ हजुर एउटा जेन्युन स्टुडेन्ट हुनुहुन्छ, अनि थर्ड चाहिँ हजुर नेपाल फर्केर कुनै पोजिटिभ इम्प्याक्ट ल्याउनुहुन्छ युएस एजुकेसन पछि। सो यो तिनवटा कुराले हिट गर्न सक्नुभयो भने चाहिँ हजुरले आफ्नो इन्टरभ्यूमा हजुरको भिजा लाग्ने चान्स एकदमै बढी हुन्छ। सो यो कुराहरूमा चाहिँ ध्यान दिनु होला। सो हाम्रो अर्को टिप चाहिँ don't get too hooked on USA हो। हामी चाहिँ के भनिरहेको हुन्छौँ भने युएस चाहिँ एकदम बवाल नै कन्ट्री हो, नेपाल चाहिँ एकदम हावा पोट्री गऱ्यौँ भने चाहिँ लाइक यसले त आफ्नो कन्ट्रीलाई पनि माया गर्दैन अनि यो युएसमै बस्छ जस्तो कुरा हुन्छ। सो हामी पुरै धेरै हुक्ड हुनु पनि हुँदैन युएसमा। हामीले नेपालमा केही प्रब्लम त छ तर नेपाल पनि एउटा राम्रो एजुकेसनल अप्सन हो भनेर चाहिँ देखाउनुपर्छ। युएसमा केही न केही कुरा चाहिँ युनिक छ अथवा केही न केही कुरा चाहिँ नेपालभन्दा कम्पेरिटिभली राम्रो छ जसले गर्दाखेरि चाहिँ म एजुकेसन चाहिँ त्यहाँ पर्स्यु गर्छु भनेर चाहिँ देखाउनुपर्छ। सो हाम्रो अर्को टिप चाहिँ रिसर्च, रिसर्च र रिसर्च हो। हामीले सकेसम्म धेरै कुरालाई रिसर्च गर्ने। युएस हाम्रो लागि किन पर्फेक्ट डेस्टिनेसन हो, यहाँ के चाहिँ युनिक अपर्च्युनिटिज छ हाम्रो मेजर रिलेटेड अथवा प्रोफेसनलिजम रिलेटेड। अनि त्यहीसँग हामीले अरू अरू कुराहरूलाई पनि रिसर्च गर्ने, जस्तै युनिभर्सिटी स्पेसिफिक प्रोफेसर्स, कोर्सेस, अनि हजुर जस्तै त्यहाँ कोर्सेस चाहिँ के चाहिँ युनिक छ नेपाल भन्दाखेरि नेपालमा नेपालको कोर्स क्याटलग पनि हेर्ने एउटा सब्जेक्ट पो, अनि युएसमा चाहिँ के युनिक छ जसले गर्दाखेरि चाहिँ म त्यहीँ गएर पढ्छु जस्तो कुराहरू हेर्ने। अनि युनिभर्सिटी स्पेसिफिक क्लब्स, रिसर्चहरू पनि त्यस्तो त्यस्तो कुराहरू हेऱ्यौँ अनि हामीले त्यो कन्भे गर्न सक्यौँ भने आफ्नो इन्टरभ्यूमा भिजा इन्टरभ्यूहरूले पनि लाइक यो रिसर्च गरेर नि युएस जान लागेको रहेछ अनि यो एउटा राम्रो फिट हो युएसको लागि भनेर थाहा हुन्छ। सो हजुरले सकेसम्म धेरै रिसर्च गर्नुहोस्। हजुरले जति कुरा लाइक मेमोराइजेसनमा टाइम लगाउनुहुन्छ त्योभन्दा बढी चाहिँ हजुर रिसर्चमा टाइम लगाउनु भयो भने चाहिँ हजुरको इन्टरभ्यू एकदमै कन्सिडरेबली राम्रो जान्छ। अनि हाम्रो अर्को टिप चाहिँ फन्डिङ चाहिँ क्रेडिबल हुनुपर्छ। सो हाम्रो फन्डिङको एन्सर चाहिँ रेडी नै पारेर बसेको हुन्छौँ, जस्तै हाम्रो मम्मी बाबाले यस्तो यस्तो गर्नुहुन्छ अनि त्यसपछि हाम्रो फन्डिङ चाहिँ यसरी गर्नुहुन्छ भनेर। सो फन्डिङ सोर्स चाहिँ सकेसम्म क्रेडिबल हुनुपर्छ, किनभने भिजा इन्टरभ्यूहरू पनि लाइक नेपालमै आएर टन्नै टाइम बसिसक्नुभयो अनि हजुरको बाबा मम्मी चाहिँ गाउँमा फार्मिङ गरिरहनु भएको छ भन्यो भने चाहिँ अनि लाइक 50 to 60 lakh annually कमाइरहनु भएको छ भने चाहिँ बिलिभ गर्नु उनीहरूलाई पनि गाह्रो हुन्छ। सो गाउँमा हुनुहुन्छ भने पनि हाम्रो यति ल्यान्ड छ अनि लाइक यति चाहिँ हाम्रो प्रडक्सन छ, यति यति मान्छेहरू चाहिँ हामीले काममा पनि राखेको छौँ जसले गर्दाखेरि चाहिँ हामीले यस्तो कमाउँछौँ भनेर लाइक हल्का क्रेडिबिलिटी साथ हामीले एन्सर्स दिनुपर्छ फन्डिङ रिलेटेड पनि। अनि केही गरी हजुरले आफ्नै प्यारेन्ट्सले फन्ड गर्दैन भने पनि अनि रिलेटिभ्सले फन्ड गर्न सक्छन् भने पनि आफ्नो रिलेटिभ्सलाई इन्क्लुड गरेर उनीहरूलाई एफिडेभिट भन्ने हुन्छ एउटा, त्यो साइन गराए पनि हुन्छ। सो हाम्रो अर्को टिप चाहिँ तिनीहरू साइकोलोजी स्टुडेन्ट हो, सो तिनीहरूलाई चाहिँ म्यानिपुलेट गर्ने अनि ग्यास लाइटिङ गर्ने त्यस्तो त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। जस्तै लाइक आफ्नो लाइक केही गरे पनि उनीहरूलाई म्यानिपुलेट गर्ने, लाइ गर्ने कुरा गऱ्यो भने चाहिँ उनीहरूले लाइक इन्स्ट्यान्टली थाहा पाइहाल्छ, किनभने उनीहरूको काम पनि त्यही नै हो। उनीहरूले थाउजन्ड्स अफ स्टुडेन्ट्सलाई इन्टरभ्यू लिइसकेको छन् अनि लाइक अरू स्टुडेन्ट्सहरूले पनि त्यस्तो त्यस्तो ट्राई गरिरहेको हुन्छन्। सो हजुरले यदि झुटो बोल्नु भएन अनि अथेन्टिकल्ली एन्सर दिनुभयो भने चाहिँ हजुरको इन्टरभ्यू चान्स चाहिँ एकदमै बढी हुन्छ। सो हामीले त्यो कुराले चाहिँ नबिर्सिकन, झुटो नबोलिकन अथेन्टिकल्ली चाहिँ रिजन दिनुपर्छ। र हाम्रो 9 नम्बरको टिप चाहिँ भिजा इन्टरभ्यू एक्सपिरियन्सेस सुन्ने हो अरूको। सो हामीले भिजा इन्टरभ्यू एक्सपिरियन्सेस सुन्ने, रिजेक्टेड र एक्सेप्टेड दुइटैको। अनि रिजेक्टेडले चाहिँ के चाहिँ गलत गर्यो जसले गर्दाखेरि चाहिँ उसको भिजा रिजेक्ट भयो, अनि एक्सेप्टेडले चाहिँ के राइट गर्यो जसले गर्दाखेरि चाहिँ उसको भिजा एक्सेप्ट भयो, त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ एनालाइज गर्ने। अनि जुन जुन रङ कुराहरू गरेको थियो त्यो मिस्टेक चाहिँ आफूले चाहिँ रिपिट नगर्न खोज्ने। अनि जो जसले एक्सेप्ट गरेको थियो तिनीहरूमा चाहिँ के क्वालिटिज थियो जसले गर्दाखेरि चाहिँ भिजा इन्टरभ्यूहरूले एक्सेप्ट गर्यो भनेर एनालाइज गर्ने। अब हाम्रो पनि भिजा इन्टरभ्यू एक्सपिरियन्स यो युट्युब च्यानलमा पनि छ, दुईवटा भिडियो पपअप भइरहेको होला माथिपट्टि। सो हजुरले त्यो भिडियोहरू पनि चेकआउट गर्न सक्नुहुन्छ। अब लास्ट र अर्को एकदमै इम्पोर्टेन्ट टिप चाहिँ हामीले नेगेटिभ नेगेटिभिटीलाई अभोइड गर्नुपर्छ। अब हामीले सुनि नै रहेको हुन्छौँ, अब आन्टीहरू जस्तै कुनै कुनै साथीहरूले चाहिँ एउटा साथीको चाहिँ स्ट्याट्स एकदमै राम्रो थियो, एकदम बवाल नै थियो, तिम्रो स्ट्याट्स चाहिँ एकदम हावा छ, तिम्रो भिसा लाग्दैन भनेर त्यस्तो त्यस्तो भनिरहेको हुन्छन्। तर त्यस्तो चाहिँ रियलमा होइन। त्यो राम्रो स्ट्याट्स भएकोले पनि केही न केही चाहिँ मिस्टेक गरेको हुन्छ इन्टरभ्यूमा, जसले गर्दाखेरि चाहिँ उसको भिसा लागेको हुँदैन। सो हजुरले चाहिँ त्यो मिस्टेक थाहा पाउनु भयो अनि हजुरले त्यो मिस्टेक गर्नु भएन। अनि हजुरले मैले जुन तिनवटा कुरा भनेको थियो, त्यो तिनवटा कुरालाई ट्याकल गर्न सक्नुभयो भने चाहिँ हजुरको भिसाको चान्स एकदमै बढी हुन्छ। सो अरूको स्ट्याट्स राम्रो भयो भनेर आफूले नराम्रो फिल गरेर आफ्नो भिसा लाग्दैन, त्यस्तो चाहिँ हुँदैन। सो त्यस्तो त्यस्तो कुराहरूलाई पनि अभोइड गर्नु अनि नेगेटिभ पिपलहरूलाई चाहिँ अभोइड गर्नुपर्छ यस्तो कुरामा। सो आन्टीहरू जताततै हुन्छन्, गल्ली गल्लीमा हुन्छन्, तर हामीले चाहिँ लाइक आफ्नोमा ध्यान दिएर आफूमा सेल्फ कन्फिडेन्स राख्यौँ भने चाहिँ हाम्रो भिसा लाग्छ। सो यहीसँग आजको हाम्रो टिप्सहरू पनि सकेको छ। नेक्स्ट भिडियोमा चाहिँ हामीले हरेक क्वेसन सोध्नेको, भिसा इन्टरभ्यूहरूले हरेक क्वेसन सोध्नेको मिनिङ अनि त्यो क्वेसनलाई चाहिँ हामीले कसरी चाहिँ राइट वेमा एन्सर गर्न सक्छौँ भनेर डिस्कस गर्छौँ। अनि त्यहीसँग हामीले स्याम्पल क्वेसन्सहरू अनि स्याम्पल एन्सर्सहरू पनि राख्छौँ। सो हजुर, त्यो भिडियो पनि अब चाँडै लन्च हुनेछ। अनि हजुरलाई यदि वेबसाइट लिङ्क चाहिन्छ भने चाहिँ कमेन्टमा मेन्सन गर्नु होला। हामी स्कलरसिप सर्च मात्रै भए पनि अहिले नै अपलोड गरिदिन्छौँ। Thank you.